नमस्कार, आँखीझ्यालको ८७२ औँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी विकासशील मुलुकको सपना, सिटिजन साइन्टीस्ट र रिक्साका बारेमा कुरा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
नेपालले सन् 2022 अर्थात् 8 वर्षभित्रमा कम विकसित राष्ट्रको आफ्नो छविलाई हटाएर विकासशील मुलुक बन्ने लक्ष्य लिएको छ। हालै तयार गरिएको मानव विकास प्रतिवेदनलाई हेर्दाचाहिँ यो लक्ष्य साह्रै महत्वाकांक्षी देखिन्छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
ओखलढुङ्गा रुम्जाटारका अन्जान श्रेष्ठको परिवार राजधानी काठमाडौँ आएर मजदुरी गर्दै जीवन धान्दैछ। श्रीमान अन्जान श्रेष्ठले घरमा रङरोगन लाउने काम गर्छन्। श्रीमती विनिता श्रेष्ठले चाहिँ ज्यामी काम गर्छिन्। यो परिवारले मजदुरी गरेर एक छोरा पढाउनुका साथै खाना लाउन राम्रैसँग पुगेको छ। उनीहरूको बुझाइमा गाउँमा काम गरेर यसरी बस्न सकिने अवस्था छैन। धेरैजसो काम पाउँदैन, पाइहाले पनि आएको ज्यालाले खान पुग्दैन अनि सहरमा गाउँको भन्दा धेरै सुविधा हुँदा जीवन थप सजिलो भएको छ।
अब यहाँ भए तपाईँको गाडीको सुविधा छ, हस्पिटल तपाईँको अब नजिक छ, पैसा भयो भने तपाईँको उपचार त एकैछिनमा भइहाल्छ। तर उहाँ त्यस्तो हुँदैन, बोकेर स्ट्रेचर ल्याउन जानुपर्छ, तपाईँको भएन भने मान्छेले बोकेर लानुपर्छ, हुँदै भएन भने डोकोमा भए नि हालेर लानुपर्छ गाउँघरमा। तर त्यस्तो यहाँ काठमाडौँमा त त्यस्तो हुँदैन नि।
गाउँमा भए त्यही गरे आफ्नो खेती हुन्छ, नभए बाहिरी काममा दुई चार पैसा कमाउनु नि पाइँदैन। यहाँ भए दुई चार पैसा कमाइन्छ, आफैले आफ्नो परिवार पाल्न सजिलो हुन्छ।
उदयपुर हरियाका 26 वर्षीय सन्तोष राई गाउँमा खेतीपातीको काम सकेर ज्याला मजदुरी गर्न सहर पस्छन्। गाउँमा काम गरेर पाएको ज्यालाले घर नचल्ने भएपछि राम्रो आम्दानीका लागि सहर पस्नु परेको हो। यसपालि उनी काठमाडौँ आइपुगेका छन्। कलङ्की कोटेश्वर सडक विस्तारको योजनामा रुख काट्ने काम पाएका छन्। काम लिने ठेकेदार काठमाडौँका भन्दा सस्तो कामदार खोज्दै सन्तोषको गाउँ पुगे। तर सन्तोषका लागि भने ठेकेदारले दिएको पैसा गाउँमा हुने आम्दानी भन्दा धेरै भएकाले सन्तोष काठमाडौँ आएका हुन्।
गाउँमा खोइ के कमाइ गर्यो, कमाइ जति कमायो कमाइ गरेको देखिँदैन। यहाँ भनेको अब एकैचोटि हुन्छ, अब त्यहाँ गाउँमा भनेको अर्कै हो। उता सुक्खाले दिन्छ 400 पनि 400 छ, खाएर 350 छ, त्यस्तै हो। यहाँनिर अब 500 रुपियाँ खाएर दिइरहेछ दिनको, उहाँभन्दा यहाँ बढी हो।
सुनसरीका रामानन्द चौधरी पनि अहिले कलङ्की कोटेश्वर सडक चौडा पार्ने योजनाका मजदुर हुन्। उनी अहिले पुल बनाउन फलामको काम गर्दैछन्। उनको गाउँमा पाइने काम र त्यसका लागि दिइने ज्याला सम्मानजनक छैन। त्यसैले रामानन्द पनि काम खोज्दै काठमाडौँ हानिएका हुन्।
अब यहाँ अलि काम गर्न आएको, काम गर्दाखेरि यहाँ रोजगार बढी हुन्छ, गाउँतिर कम हुन्छ भनेर यहाँ सहरतिर आएको हो। गाउँमा अलि थोर पैसा दिन्छ, दिनमा जे होस् 400सम्म हुन्छ, यहाँ अलि बढी हुन्छ, 600-700 हुन्छ। गाउँमा काम हुन्छ नि, मान्छेहरू खेती गर्छ, हलो जोत्छ, अरू अरू काम गर्छ, तर जस गाउँभन्दा बढी नाफा चाहिँ यहाँ हुन्छ अलिअलि भएर, त्यही भएर यहाँ आएको हो।
यी त केवल प्रतिनिधि उदाहरण मात्र हुन्। ग्रामीण क्षेत्रमा अवसर र सुविधा थोरै हुँदा गाउँका मानिस सहरको मुख ताक्न बाध्य छन्। सेवा सुविधाहरूका लागि सहरमा निर्भर हुनु परेको छ। यी पात्रहरूले सहर र ग्रामीण क्षेत्रका बीचमा देखिएको अन्तरलाई पनि झल्काउँछ। पछिल्लो पटक नेपालस्थित संयुक्त राष्ट्रसङ्घीय विकास नियोग युएनडिपीले सार्वजनिक गरेको मानव विकास सूचकाङ्कले सहर र गाउँबीचको यो असमान दूरीलाई थप प्रष्ट पारेको छ। मुलुकभित्रै पनि सुगमभन्दा दुर्गमको अवस्था नाजुक देखिएको छ। जिल्लागत रूपमा हेर्दा मानव विकास सूचकाङ्कमा राजधानी काठमाडौँ सबैभन्दा अगाडि छ भने सुदूरपश्चिमको बाजुरा जिल्ला सबैभन्दा पछाडि छ।
भौगोलिक क्षेत्रका आधारमा हेर्दा पहाडभन्दा तराई अनि तराईभन्दा हिमाल पछाडि छन्। विकास क्षेत्रका आधारले विकासको केन्द्र मानिने मध्यमाञ्चल विकास क्षेत्र सबैभन्दा अगाडि छ भने सुदूरपश्चिमाञ्चल विकास क्षेत्र पछाडि छ। यसैगरी 9वटा भौगोलिक विकास क्षेत्रमध्ये पश्चिम पहाड र काठमाडौँ उपत्यका अगाडि छन् भने पश्चिम, सुदूरपश्चिम र मध्यपश्चिमको हिमाली क्षेत्र पछाडि छ। प्रतिवेदन अनुसार नेपालीहरूको प्रति व्यक्ति आय 1160 अमेरिकी डलर पुगेको छ, तर गरिब र धनीहरू बीचको दूरी भने निकै फराकिलो छ। सहरका मानिसहरूको प्रति व्यक्ति आय 2248 अमेरिकी डलर छ भने ग्रामीण भेगमा बस्नेहरूको 936 मात्र। जबकि नेपालमा कुल जनसङ्ख्याको करिब 17% मानिस मात्र सहरी भेगमा बसोबास गर्छन्। सबैभन्दा राम्रो आम्दानी गर्ने काठमाडौँका मानिसहरूभन्दा सबैभन्दा कम आम्दानी गर्ने सुदूरपश्चिमको बझाङ जिल्लाका मानिसहरूको प्रति व्यक्ति आम्दानी 2259 डलरले कम छ। अर्थात् बझाङभन्दा काठमाडौँवासीको आम्दानी करिब 6 गुणा बढी छ। क्षेत्रीय हिसाबले हेर्दा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका बासिन्दाको प्रति व्यक्ति आय 767 अमेरिकी डलर छ भने सबैभन्दा राम्रो प्रति व्यक्ति आय 1429 पश्चिमाञ्चल विकास क्षेत्रको छ। सहरभन्दा ग्रामीण भेगका मानिसहरू 1.08 गुणा बढी गरिब छन्। क्षेत्रगत रूपमा पश्चिमाञ्चल विकास क्षेत्र राष्ट्रिय औसतभन्दा कम गरिब भएको विकास क्षेत्र हो। भौगोलिक रूपमा तराई र पहाडको गरिबी दर पनि राष्ट्रिय औसतभन्दा कम छ। गरिबीको दर सबैभन्दा बढी कर्णाली अञ्चलको हुम्ला जिल्लामा छ, जहाँ आधा जसो अर्थात् 49.26% मानिस गरिब छन्। 19.18% मात्र गरिब रहेको ललितपुर जिल्ला मुलुकभरिमै कम गरिब भएको जिल्ला हो। आम्दानीका हिसाबले मुलुकभरिमै बझाङ जिल्लाका श्रमिक कमजोर छन्। यहाँ मानिसले वर्षैभरि काम गरेर करिब 43,000 रुपैयाँ मात्र कमाउँछन्। मुलुकभरिमै राम्रो आम्दानी गर्ने काठमाडौँका श्रमिकहरूभन्दा बझाङका श्रमिकहरूको वार्षिक आय 7.5 गुणा कम छ। अनि यहाँका श्रमिकहरूको बजार मूल्य पनि सबैभन्दा कम छ। मानव विकासमा पछाडि देखिएका जिल्ला तथा क्षेत्रहरूमा उद्योग, कलकारखाना तथा रोजगारीका अवसरहरू पनि निकै कम छन्। 9वटा भौगोलिक विकास क्षेत्रको अवस्था हेर्ने हो भने मुलुकभित्रै रहेका करिब 3500 उद्योगहरूमध्ये सबैभन्दा बढी 1447वटा मध्य तथा पूर्वी तराईमा छन्। सबैभन्दा कम उद्योग जम्मा 17वटा पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिमको हिमाली क्षेत्रमा छन्। यो क्षेत्रमा सञ्चालित उद्योगहरूबाट जम्मा 125 जनाले मात्र रोजगारी पाएका छन्। तर काठमाडौँ उपत्यकामा रहेका 800 उद्योगले 39,000 मानिसलाई रोजगारी दिएका छन्। अवसरहरूको अभावका कारण सुदूर तथा मध्यपश्चिम विकास क्षेत्र, भौगोलिक रूपले हिमाली क्षेत्र, लैङ्गिक रूपमा महिला तथा जातिगत रूपमा दलित र आदिवासी जनजातिहरू समग्र विकासमा पछाडि छन्। यसका पछाडि गैरसरकारी, निजी तथा सरकारी लगानी निकै कम हुनु नै प्रमुख कारण हो। राज्यले दिने सेवामा कम पहुँच भएकै कारण यस क्षेत्रमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको अवस्था समेत दयनीय छ।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सिटिजन जर्नलिष्ट अर्थात् नागरिक पत्रकारको कुरा त तपाईँले सुन्नुभएकै होला, तर नेपालमा यति बेला वन्यजन्तु संरक्षणका लागि सिटिजन साइन्टीस्ट अर्थात् नागरिक वैज्ञानिक बनाउन थालिएको छ। किन त? कञ्चनपुर पुगेर विक्रम न्यौपानेले तयार पारेको एक रिपोर्ट।
पहिला स्कुल पढ्दाखेरि त यसमा त्यस्तो लागेन काम गर्न पनि, अब घाँस दाउरा त काट्ने जाने आउने गरिन्थ्यो, तर पनि त्यस्तो संरक्षण क्षेत्रमा भने लागेको थिएन। र गत वर्ष यही WWF नै जीविकोपार्जन भन्ने फारम भरेको थिएँ, त्यस लगत्तै यस संरक्षण भन्ने तर्फ काम गर्न हौसला बढ्यो।
पहिला त यस्तो क्यामेराहरू भयो अनि GPS भयो देखेकै थिएनौँ, तर जब यो यसमा आयौँ 3 दिनको ट्रेनिङ लगेर त्यसमा हामी क्यामेरा सेटिङ गर्न सिक्यौँ। क्यामेरा पनि रिकोनिस, बुसनेल अनि अर्को ठुलो मोल्टा खाले हुन्छ, 3टा क्यामेरा सेटिङ गर्न सिक्यौँ। र GPS छ, यो GPS पहिला देखेकै थिएन, अहिले यो GPSबाट नै हामी पुरै ठाउँमा काम गर्न सकिरहेछौँ, पुरै ग्रिडमा जान सकिरहेछौँ।
कोनिक्स क्यामेरा भन्छौँ हामीले। यसले चाहिँ एक सेकेन्डमा 3वटा फोटो खिच्ने बनाएको हुन्छौँ हामीले। यो क्यामेरा दुईवटा क्यामेराको डिस्टेन्स हामीले 12 मिटरदेखि 10 मिटर अथवा त्योभन्दा नजिक 8 मिटरसम्म नै राख्छौँ। यो मान्छे हिँड्ने अथवा ठ्याक्कै यो के भन्छ गाडी हिँड्ने लडियाहरू हिँड्ने बाटोमा चाहिँ राख्छौँ हामी। अनि यो क्यामेराले 4 जीबीको मेमोरी राखेको हुन्छौँ यसमा हामीले। 4 जीबी मेमोरीमा जति फोटो अट्छ त्यति नै खिच्न सक्छ यसले। र हालसम्म यसले ठुलो जनावर भनेपछि हात्तीको फोटो नै खिचेको छ, बाघ, त्यसपछि चितल, जरायो, बँदेल, सानो सानो सिवेट मङ्गुससम्मको फोटो खिचेको छ यसले।
क्यामेरा ट्र्याप भनेको त एकदम राम्रो न्यू मोडर्न टेक्नोलोजी हो होइन। पहिला चाहिँ ब्याट्रीवाला आउँथ्यो, त्यो चेन्ज गरेर राख्नुपर्ने होइन, त्यस्तो अझ रोल क्यामेरावाला आउँथ्यो पहिला। अहिले चाहिँ यो अझ योभन्दा नि अटोमेटिक आएको छ अहिले त होइन। अनि यसले चाहिँ कस्तो हामीले जो नसोचेको एनिमलहरू छ, बाइचान्स त्यो बाटोमा पऱ्यो भने त्यो पनि यसले खिचेर एभिडेन्स दिन्छ कि कुनै नयाँ एनिमल, किनभने हामीले जसको लागि राखेको छ त्यो नपरेर अरू पनि पर्न सक्छ होइन। त्यसैले गर्दा क्यामेरा ट्र्याप भनेको एकदम राम्रो हो सर।
बाँके जिल्लाको निर्मला डडेल, सृजना चौधरी, बर्दिया जिल्लाको तोयानाथ योगी, जिल्ला वन कार्यालयका दुई कर्मचारी र तराई भूपरिधि कार्यक्रमको एक स्वयंसेविका सहित 6 जनाको टोली विगत 6 महिनादेखि त्रिपालभित्र बसोबास गरिरहेको छ। कञ्चनपुर जिल्लाको देखरभूमि जाई गाउँमा रहेको कञ्चन सामुदायिक वनको भवन अगाडि बसेर दैनिक वन्यजन्तु गणना र संरक्षणमा लागिरहेका छन् यो टोली। हरेक बिहान उठ्ने बित्तिकै आवश्यक सामग्रीहरू तयार पारी झोला बोकेर जंगलतिर लाग्छ यो टोली। कञ्चनपुर जिल्लाकै मोहना करिडोर अन्तर्गत लालझाडी जंगलको 2 नम्बर ब्लकमा दुईवटा क्यामेराहरू वन्यजन्तुको दृश्य कैद गर्नको लागि जडान गरिएको छ। क्यामेराले कति वन्यजन्तुको दृश्य खिच्यो र कति नयाँ र पुरानो वन्यजन्तुहरू भेटियो भन्ने तथ्याङ्क सङ्कलन गर्छ र आफ्नो क्यामेरामा कपी गर्छ। वन जंगलमा वन्यजन्तुलाई असर पार्ने क्रियाकलापहरू भए कि भएन भन्ने जानकारी पनि लिन्छन्।
क्यामेरा चेकिङ एउटा ग्रुपले गर्छ, अर्को ग्रुपले लाइन ट्रान्जेट। लाइन ट्रान्जेट भनेको हाम्रो बाघको आरा प्रजातिको लागि गर्ने गरेका छौँ। त्यसमा लाइभ देख्नुपर्छ, हामीले जनावर चाहिँ प्रत्यक्ष देखेको हुनुपर्छ। र अर्को छ साइन सर्वे, जनावरमा के कति जनावर छन्, कुन जनावर छ, कसरी छ, कतिको सङ्ख्यामा छ भन्ने अनुमानको लागि हामीले।
मानव अवैधिक क्रियाकलाप भनेर भन्छ, त्यसमा हामीले त्यसमा फारममा भर्नुपर्ने हुन्छ, केही लेखिएको हुन्छ, जस्तै रुख काटेको, रुख ढालेको, रुखको हाँगा काटेको, अनि आगो लागेको छ छैन।
परम्परागत सिप, रैथाने ज्ञानलाई बाहिर ल्याउन र अहिलेको वैज्ञानिक ज्ञानलाई जोड्न वन मन्त्रालय र विश्व वन्यजन्तु कोषको आर्थिक सहयोगमा सञ्चालन भइरहेको तराई भूपरिधि कार्यक्रमले जैविक विविधता संरक्षणको लागि नयाँ प्रयास थालेको हो।
2070 साल मङ्सिरमा बाँके, बर्दिया र कञ्चनपुरको सक्रिय इच्छुक स्थानीय युवाहरूलाई तालिम दिएर यो प्रविधिमा संरक्षण गर्न खटाएको हो। वन कार्यालयका कर्मचारी वातावरण सम्बन्धी अध्ययन गरेको र स्थानीय युवाहरू संलग्न भएको मिश्रित समूह भएकाले यसलाई नागरिक वैज्ञानिक पनि भनिएको छ। स्थानीय ज्ञान, सिपको पुनर्जीवन दिन, दिगो रूपमा संरक्षण गर्न, संरक्षण सम्बन्धी जनचेतनाको क्षेत्र फराकिलो बनाउन यो कार्यक्रम सञ्चालन गरिएको हो।
त्यसरी यो विषयमा पढेको छैनौँ, तर पनि हामी अलिकति त्यस्तै मान्छे कुनै रिसर्चर आउँछ, त्यसपछि हामी उनीहरूको सँगसँगै हिँडेर यो काम सिकेको छौँ।
लोकलहरू बढी यदि एजुकेटेड यो फिल्डमा भयो भने राम्रो संरक्षण चाहिँ राम्ररी हुन्छ। कन्जर्भेसन यिनीहरू नै यो सम्बन्धी चेतना आयो भने कन्जर्भेसन गरे के हुन्छ, यसले हामीलाई के फाइदा पुर्याइरहेछ भनेर बायोडाइभर्सिटी ओभरअल त्यो थाहा भयो भने चाहिँ इन्ट्रेस्ट पनि यिनीहरू इन्ट्रेस्टेड पनि मैले देखेँ होइन, यसमा इन्ट्रेस्टेड पनि फेरि अलवेज एभाइलेबल हुन्छ कि यिनीहरू। अब अर्को ठाउँ खोज्नु पर्दैन, हामीले लोकल जहिले पनि भेट्न सक्छौँ। त्यसैले चाहिँ यो यिनीहरूलाई एक्टिभेट गराउनु भनेको राम्रो।
आफूले सोचेको र पढेको भन्दा भिन्न काम गर्न पाउँदा र केही आम्दानीको स्रोत समेत बन्ने हुँदा स्थानीय युवाहरू पनि निकै उत्साहित छन्।
यो क्षेत्रमा मलाई एकदम इन्ट्रेस्ट लागिरहेछ। अब कहिल्यै नगरेको यो यस्तो धेरै प्राविधिक ज्ञानहरू सिक्न पायौँ र जङ्गलमा पहिला एक्लै पस्दाखेरि कस्तो डर लाग्थ्यो, तर अहिले त जीवजन्तुको अनि मान्छेको त्यस्तो डर लाग्दैन, सबै काम गर्न सकिन्छ, खुसी लाग्छ।
पहिला यस फिल्डमा काम गर्न सक्दैन जस्तो लाग्थ्यो, अहिले विश्वास छ कि यस फिल्डमा एक्लै भए पनि फिल्म जङ्गलमा हिँड्न सक्छु, काम गर्न सक्छु भन्ने आत्मविश्वास लाग्छ र एक्लै पनि गरेको छु, गर्न पनि सक्छु जस्तो लाग्छ।
ठिकै लाग्छ मलाई, यो काम चाहिँ निरन्तर चलिरहोस्, म यो काममा सधैँ काम गरिराख्न पाऊँ जस्तो लागेको छ।
स्थानीय युवाहरूमा आएको यो जोस, उत्साह, आत्मबल र संरक्षणको लागि थालिएको यो नयाँ सोचले पक्कै पनि जैविक विविधता संरक्षणमा टेवा पुर्याउँछ।
स्थानीय नागरिक वैज्ञानिकहरू भनेको के भन्दाखेरि उनीहरू दैनिक रूपमा वन्यजन्तुहरू कहाँ पाइन्छ, कसरी मुभमेन्ट गर्छ, उनीहरूले के खान्छन् भन्ने कुराको जानकारी त्यहाँको स्थानीय व्यक्तिहरूलाई नै हुने भएको र त्यहाँको माया पनि स्थानीय व्यक्तिहरूलाई हुने भएको हुनाले तिनीहरूलाई हामीले नागरिक वैज्ञानिक भनेका हौँ। ती नागरिक वैज्ञानिकहरूको सूचनाको आधारमा यो यो ठाउँमा चाहिँ सम्भावित क्षेत्रहरू छन् है भनेर उनीहरूसँगको समन्वयमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता।
57मा असोज 22 गते आइतबार, 58मा कार्तिकको 10 गते।
शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
रिक्सा तराईमा साह्रै चल्ने सवारी साधन काठमाडौँमा भने भित्री सहरमा मात्र सीमित छ। ट्राफिक व्यवस्थापनमा यसले साह्रै झन्झट थप्ने नाममा यसो गरिएको बुझिन्छ। अब भने यसको विकल्पमा प्रदूषण नगर्ने तर आधुनिक साधन ल्याउने बेला भएको जस्तो छ।
मेरो विचारमा तीन पाङ्ग्रे अन्य धेरै धुवाँ निकालेर वातावरण प्रदूषण गर्ने बस कारभन्दा धेरै नै वातावरण मैत्री छ। त्यसैले म यो तीन पाङ्ग्रे चढ्न रुचाउँछु।
विदेशीले बुझेको यो कुरा काठमाडौँका बासिन्दा र योजनाकारहरूले नबुझेको पक्कै होइन। तर ट्राफिक व्यवस्थापनमा झन्झट थपिने कारणले रिक्सालाई भित्री सहरमा सीमित गरिएको छ। 15 वर्षदेखि भित्री काठमाडौँमा रिक्सा चलाइरहेका कृष्णबहादुर भुजेलको अनुभव त्यस्तै छ।
पहिला त अलि सबले अलि राम्रै हो, अहिले चाहिँ अलिक गाह्रो छ। अहिले गाह्रो भन्ने अहिले वान वेबाट पठाउँदैन। पहिला पहिला चाहिँ वान वेबाट जहाँबाट पनि छिटो पाउँथे, अहिले पाउँदैन। हावा खोल्ने के के गर्छ, टपियाहरूले किचित गर्छ।
अब पेसेन्जर ओर्लेर झार्छ, उ गर्छ, के गर्ने होइन।
काठमाडौँ महानगरपालिकामा जम्मा 472वटा रिक्सा दर्ता छ। 32 वर्ष यता काठमाडौँमा एउटा पनि रिक्सा दर्ता गरिएको छैन। रिक्सा काठमाडौँ बाहिर पनि चल्छ। तर पनि रिक्सा जस्ता प्रदूषण नगर्ने साधनका बारेमा कुनै नीति सरकारसँग छैन। ट्राफिक व्यवस्थापनको झन्झटले नै यतिबेला रिक्सालाई काठमाडौँका बसन्तपुर, नरदेवी, क्षेत्रपाटी, ठहिटी र ठमेल क्षेत्रमा सीमित गरिएको छ। तोकिएको ठाउँबाट बाहिर निस्कन कार्यालय समय बाहेक मात्र पाइन्छ।
पार्किङको समस्या छ, लेनको समस्या छ, ट्राफिक प्रहरीको दुर्व्यवहार छ, हाम्रो यो रिक्साहरूलाई जुन अफिस टाइम लागू गरेको छ, ती सम्पूर्ण समस्याहरू समाधानको निमित्त हामीले पटक पटक उहाँहरूसँग प्रयास गऱ्यौँ, उहाँहरू कहाँ गयौँ, ढायौँ, तर उहाँहरूले आजसम्म पनि कुनै पनि त्यस्तो प्रतिबद्धता उहाँहरूले गर्नुभएको पनि निभाउनु भएको छैन।
उहाँहरूले पटक पटक भन्दा रिक्वेस्ट गर्दा पनि नमानेपछि ट्राफिक प्रहरीले अहिले कोर एरियामा चल्ने रिक्सालाई सामानसहित अफिसमा राख्ने र उहाँहरूलाई बेलुकी पठाइदिने गरेका छौँ हामीले। उहाँहरूसँग सभ्य व्यवहार प्रदर्शन गरेको छ मात्रै, अरू ट्राफिकलाई डिस्टर्ब हुने गरेर उहाँहरूले आइदिनु हुँदैन। उहाँहरूले पनि अहिलेको बाध्यता बुझिदिनुपर्छ।
अब हाम्रो नीति रणनीतिमा नन मोटराइजलाई प्रोत्साहित गर्ने र तपाईँको चाहिँ मास ट्रान्सपोर्टमा जाने भन्ने रहेको छ। पहिले त हामीले के गर्नु पर्यो भन्दाखेरि बढीभन्दा बढी तपाईँको प्यासेन्जरहरू यात्रीहरू केमा यात्रा गर्छ भन्दा सार्वजनिक यातायात, नन मोटराइज भन्दा मोटराइजमा यात्रा गर्छ, तिनीहरूलाई पहिले व्यवस्थित गर्नु पहिलो प्राथमिकता हाम्रो त्यो छ। पहिले चाहिँ मास ट्रान्सपोर्टमा जाने, त्यसपछि तपाईँको चाहिँ साना भेहिकलहरू मझौला भेहिकलहरूलाई हटाउने, विस्थापन गर्ने, त्यसपछि चाहिँ नन मोटराइजलाई चाहिँ प्रोत्साहन गर्ने भन्ने रहेको छ।
जसरी अहिले साइकल लेनहरू बन्दै गइरहेको छ, त्यसरी अब बिस्तारै सडकहरूमा सम्भव भएका ठाउँहरूमा साइकल लेनहरू बनाइदिने र टुरिस्टियल प्लेसहरूमा अलिकति सडकहरूलाई वाइड गराएर त्यो ठाउँमा रिक्साबाट टुरिस्टलाई घुमाउन पनि सकिन्छ, नसकिने होइन।
नेपाल रिक्सा व्यवसायी महासंघका अनुसार नेपालभरि झण्डै 1 लाख रिक्सा चल्छ। यसबाट 1 लाख जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। तर त्यो वर्ग बिस्तारै विस्थापित हुँदै गइरहेको छ। यति बेला वातावरण मैत्री सवारी यातायात नीति 2071 मस्यौदा तयार गरिएको छ। वास्तवमा यही नीतिको आडमा ती मानिसलाई प्रदूषण नगर्ने यातायातका साधनसँग जोड्न जरुरी छ र वातावरण तथा पर्यटकीय हिसाबले भित्री सहरमा त्यस्ता सवारी साधन मात्र चल्न पाउने व्यवस्था गर्नुपर्छ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। अर्को साता यही समयमा विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।